नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ प्रत्येक युनिट वाइज क्वेसनहरू नभएर तपाईहरूका लागि न्यू एडभान्स बुकको च्याप्टर 35 देखि 50 लेसनबाट निकालिएका महत्त्वपूर्ण 빈칸 क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामीले नयाँ बुकबाट है, फेरि पुरानो क्वेसनहरू रिपिट भएको छैन, नयाँ बुकबाट चाहिँ हामी क्वेसन आयो भने, 빈칸 क्वेसन आयो भने सल्भ गर्न सक्छौँ कि सक्दैन भन्ने कुरामा आज नयाँ बुकमै आधारित महत्त्वपूर्ण 빈칸 30वटा क्वेसनहरू हामी प्र्याक्टिस गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला, किनभने अहिले फाइनल इक्जाममा पनि नयाँ बुकबाट क्वेसनहरू सोधिन सक्ने सम्भावना धेरै भएको कारणले नयाँ बुकमा रिलेटिभ क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोला है। ल, आज चाहिँ हामी नयाँ एडभान्स बुकको च्याप्टर 35 देखि 52सम्मका महत्त्वपूर्ण 빈칸 क्वेसनहरू सल्भ गर्नेछौँ है। यो क्वेसनहरू सल्भ गर्नुभन्दा सुरुमा यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र युट्युब च्यानलबाट केही फाइदा भएको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी सुरु गरिहालौँ। ल, एक नम्बर सुरुमा मैले एन्सर लगाउनुभन्दा सुरुमा तपाईहरूले एन्सरहरू दिँदा तपाईँकै प्र्याक्टिस हुन्छ। सुरुमा म अप्सनहरू हेर्दै जान्छु, तपाईँले कमेन्ट गर्दै जानुहोला। सङजकिन भनेको यौनजन्य कुराहरूमा सङजकिन प्रयोग गरिएको हुन्छ। अनि छुनजुङहान भनेको सम्मान भन्ने कुरामा छुनजुङ हादाबाट छुनजुङहान सम्मान। अनि मोक्योक जकिन भनेको छ, यो मोक्योक जकिन भनेको अपमानको रूपमा भनेको छ भने नोङदाम जकिन भनेको ठट्टाको रूपमा भनेको छ। ल, सोल्भ गर्नुहोस्, कति लगाउनुहुन्छ। ल, सुरुमा छुनजुङ हादा, यहाँनिर हेर्नुहोस् त, मिनिङ पनि याद गर्नु पर्यो नि है। छुनजुङ हादा र छुनगेङ हादा भनेको के गर्नु? सम्मान गर्नु है, सम्मान गर्नुभयो। अनि यहाँनिर मोक्यो घादा भनेको छ, मोक्यो खादा र खुर्यो खादा भन्छ। मोक्यो खादा र खुर्यो खादा भनेको अपमान गर्नु। मोक्यो खादा र खुर्यो खादा भनेको के गर्नु? अपमान गर्नु। ल, कति लगाउनु भयो? 직장에서의 कार्यस्थलको 성희롱 यौन दुर्व्यवहार 예방을 위해 भनेको रोकथामका लागि 동료와 सहकर्मी र सहकर्मीको थेवा हाल्तेनु सहकर्मीसँग वार्तालाप गर्ने बेलामा साङ्दे बाङुई दोस्रो पक्षको फुल्ख्यो गाम भनेको असहज बाधा अथवा असहजलाई नुकिजी आन्दोरोक भनेको महसुस नहुने गरी डट अन भनेको डट भाषा सायुङ हेया हाम्निदा प्रयोग गर्नु पर्छ। सुरुमा चाहिँ यहाँनिर जाउँ त, यो नुकिदा भन्ने मिनिङ पनि याद गरिहाल्नु होला। नुकिदा भनेको पनि के गर्नु? महसुस गर्नु। अर्को के थात्ता भनेको पनि के हो? के थात्ता भनेको पनि महसुस गर्नु। अनि खामगाक भन्छ हैन, खामगाक भनेको पनि के हो? महसुस नै भयो है। ल, यति बुझेपछि अब क्वेसनहरू सल्भ गर्न पनि सजिलो भयो। अब 직장에서의 कार्यस्थलको 성희롱 यौन दुर्व्यवहारलाई 예방을 위해 रोकथाम गर्नका लागि 동료와 भनेको सहकर्मीसँग थेवा हाल्तेनुन वार्तालाप गर्ने बेलामा साङ्देबाङी दोस्रो पक्षले फुलख्यो गामुल भनेको बाधालाई नुकिजी आन्दोरोग भनेको महसुस नहुने गरी। अब त्यो यौन दुर्व्यवहारलाई चाहिँ रोकथाम गर्नका लागि दोस्रो पक्षलाई कुनै कुराको महसुस नहुने गरी चाहिँ डडड अन भनेको डडड भाषा चाहिँ सायुङ हे आम्दा प्रयोग गर्नुपर्छ। अब दोस्रो पक्षलाई त्यस्तो असहज महसुस नहुने गरी यौनजन्य भाषा प्रयोग गर्ने कुरा भएन। यसको एन्सर कति भयो? छोन्जुङ हाङ भनेको सम्मान गर्ने अथवा सम्मानजनक अन भनेको भाषालाई चाहिँ के गर्नुपर्छ? सायुङ हे हामीदा प्रयोग गर्नुपर्छ। अब यहाँनिर मोक्योक जकिन भनेको अपमान जन्ने भाषाहरू प्रयोग गर्ने कुरा भएन। यहाँनिर नोङदाम जकिन भनेको ठट्टा हुने भाषाहरू प्रयोग गर्ने कुरा भएन। ल 2 नम्बर। ल सुरुमा फल्गुम भनेको छ। यो फल्गुम भनेको जरिवाना, कहिलेकाहीँ उइयाकुम भनेर पनि आउँछ। उइयाकुम भनेको पनि जरिवाना भयो। अनि ख्वाथेरो भनेको पनि के भयो? जरिवाना भयो होइन। अनि फमछिकुम भन्छ होइन, यो फमछिकुम भनेको पनि के रहेछ? जरिवाना। जरिवाना, यो मिनिङहरू याद गर्ने। अनि फोहो हादा अनि ह्वाक्पो हादा भनेको सुरक्षा गर्नु, सुरक्षित हुनु, संरक्षित हुनु भन्छ। अनि ह्वाकिन हादा भनेको चेक जाँच भइहाल्यो। खम्सा भनेको पनि चेक जाँच अथवा परीक्षण भयो। फल्गुम भनेको के रहेछ? जरिवाना। होइसानुन कम्पनीमा चाहिँ सङहिरोङ यौन दुर्व्यवहार चाहिँ फिहेजा भनेको यहाँनिर खाहेजा भनेको चाहिँ खाहेजा भनेको दोषी भयो। अनि फान्डेमाल चाहिँ के हुन्छ? फिहेजा भनेको पीडितले। अब कम्पनीमा यौन दुर्व्यवहार भएको फिहेजागा भनेको पीडितले सिनगोरुल हामेन रिपोर्ट गर्यो भने छुक्सी भनेको तत्कालै तुरुन्तै छोसाए भनेको अनुसन्धानमा, तत्कालै अनुसन्धान अथवा सर्वेक्षणमा छाक्सु हागो भनेको यहाँनिर छाक्सु हादा अनि सिजा खादा भनेको पनि के गर्नु? सुरु गर्नु। छाक्सु हादा सिजा खादा भनेको सुरु, खेसी हादा भन्ने पनि हुन्छ होइन। अब सर्वेक्षणमा चाहिँ छाक्सु हागो सुरु गरेर फिए जागा भनेको पीडितलाई फुरी इक भनेको बाधा महसुस चाहिँ अथवा बाधा अप्ठ्यारो फाची आन्दोलन प्राप्त नगर्ने गरी डट हे हाम्दा डट गर्नुपर्छ। बुझ्नुभयो होला। अब कम्पनीमा चाहिँ सङहिरोङ भनेको यौन दुर्व्यवहार चाहिँ फिए जागा भनेको पीडितले चाहिँ सिनगोरुल हामेन पीडितले चाहिँ रिपोर्ट गर्यो भने छुक्सी तत्कालै त्यो रिपोर्टलाई तत्कालै छोसाए भनेको सर्वेक्षण अथवा अनुसन्धानमा छाक्सु आगो सुरु गरेर त्यो अनुसन्धानलाई तत्कालै सुरु गरेर फिएजाका पीडितलाई फुरी इगुल भनेको छ। फुरी इगुल भनेको असहज हुने गरी अथवा असहज फाची आन्दोलन नपाउने गरी अथवा असहज नहुने गरी डट हे हामीलाई डट गर्नुपर्छ। अब जरिवाना गर्नुपर्छ भन्न मिलेन। त्यो दो अथवा फिएजा भनेको पीडितलाई असहज बाधा महसुस चाहिँ प्राप्त नगर्ने गरी त्यो फिएजा दोषीलाई चाहिँ के गर्नुपर्छ? संरक्षित अथवा सुरक्षित हेया हामीदा गर्नुपर्छ। भनेपछि एन्सर 2 नम्बर। ल 3 नम्बर गेस गर्नुहोस्। ल 3 नम्बरमा 1 नम्बरमा वाङ छुङजे भनेको छ, सरी वाङ छुङजे भनेको छ। 2 नम्बरमा राबेल भनेको छ। 3 नम्बरमा फाङ छङजी भनेको छ भने 4 नम्बरमा इमुलजिल। इमुलजिल भनेको अनावश्यक पदार्थ, अनि लाबेल अथवा लाबेल भनेको छ, यो त स्टिकर भइहाल्यो हैन। पछाडि प्याकिङ गरेपछि सम्पूर्ण प्याकिङहरू गरिसकेपछि बाहिर टाँस्ने स्टिकरलाई के भन्छ? राबेल भनेर भन्छ। अनि फाङछङजी भनेको यो चाहिँ खिया जोगाउने, खिया लाग्नबाट, यसरी खिया लाग्नबाट जोगाउने पेपर, खिया लाग्नबाट जोगाउने लेपन पेपरलाई के भन्छ? फाङछङजी भन्छ भने यो वानछङजी भनेको के रहेछ? प्याकिङ फर्म भनौँ न, प्याकिङ गर्ने फर्मलाई के भन्छ? वाङछुङजे भन्छ। यसलाई चाहिँ हामीले प्याकिङ फर्म भनेर भन्न सकिन्छ। थुकी विशेष गरी केजिगी सुयुन भनेको केजिदा भनेको के रहेछ? फुट्नु। केजिदा भनेको फुट्नु, फुसुदा भनेको पनि फुट्नु भयो। अनि फासुन दोइदा, फासुन दोइदा भनेको पनि के भयो? फुट्नु। अब केजिदा, फुसुदा र फासुन दोइदा भनेको के रहेछ? फुट्नु है, ख्याल गर्ने। अब थुकी विशेष गरी केजिगी सुयुन भनेको फुट्न सजिलो भएको छेफुमुल सामानलाई उनबान हागी उयस ओसार पोसार गर्नका लागि खोजाङ हाल्ते प्याकिङ गर्ने बेलामा डडडुल सायुङ या हामीदा डट प्रयोग गर्नुपर्छ। अब विशेष गरी फुट्न सजिलो हुने सामानहरूलाई ओसार पोसार अथवा ढुवानी अथवा ओसार पोसार गर्नका लागि त्यो खोजाङ हाल्ते प्याकिङ गर्ने बेलामा सामान नफुटोस् भनेर प्याकिङ गर्ने बेलामा डट साइङ हे हामीदा डट प्रयोग गरिन्छ। अब लाबेल प्रयोग गर्ने कुरा भएन, अनावश्यक पदार्थ प्रयोग गर्ने कुरा भएन। अनि फाङछङजी भनेको खियाबाट जोगाउने पेपर प्रयोग गर्ने कुरा भएन। यसको एन्सर के भयो? वानछुङजे भनेको त्यो सामान नफुटोस् भनेर सामान प्याकिङ गर्दाखेरि बाहिरबाट लगाउने सेतो फर्मलाई के भनिन्छ? वानछुङजे भनेर भनिन्छ। यसको एन्सर 3 नम्बर। ल 4 नम्बर। यहाँनिर थेछा भनेको छ, थेछा भन्छ हैन, सोनसुरे भन्छ, अनि खुरुमा पनि भन्छ नि त। यो चाहिँ हाते ट्रली भयो, हाते ट्रली। अनि छिगेछा भनेको फोकलिफ्ट भइहाल्यो भने होइसुथु भनेको होइसुथु सामान, गह्रौँ सामान उचाल्नको लागि प्रयोग गरिएको हुन्छ। अनि हिन्दू खातु भनेको हिन्दू भनेको हाते, खातु भनेको काठ, यो पनि सामान ओसार पोसार गर्न नै प्रयोग गरिने हो। हिन्दू खातु भनेको हेनकाठ भनेर भन्छ। अब हेन्जाङेस कार्यक्षेत्रमा भनेको कार्यक्षेत्रमा मान्दुन बनाएका मुलगनी सामान चाहिँ छाङ्गोकाजी गोदामसम्म उनबान हागना। अब निर्माण स्थल अथवा कार्यस्थलमा बनाएका सामानहरू चाहिँ छाङ्गोकाजी गोदामसम्म उनबान हागना ओसार पोसार गर्ने अथवा ह्वामुल छाए भनेको मालवाहक ट्रकमा सिर लोड गरेर फोनेल्ते पठाउने बेलामा डडर उल रुल यो हामी प्रयोग गर्यो भने फेल्ली हामीलाई सहज हुन्छ। अब सबै यहाँनिर हिन्दू खातुले पनि सामानहरू ओसार पोसार गर्ने हो, अनि छिगेकछाले पनि सामानहरू ओसार पोसार गर्ने लोड गर्ने काम गर्छ। छेछा सोनसुरेले पनि सामान्य सामानहरू ओसार पोसार चाहिँ गर्ने नै हो। तर मेन कुरा के भनेको छ भने यो कार्यस्थलमा बनाएका जो सामान छ त्यो गोदामसम्म चाहिँ ढुवानी ओसार पोसार गर्ने अरे। अनि यहाँनिर हेर्नुहोस् त, ह्वामुल छाए भनेको मालवाहक गाडीमा चाहिँ सिर लोड गरेर फोनेल्ते पठाउने बेलामा डडडुल इयोङ हामी फेल्ली हामीलाई डडर प्रयोग गर्यो भने सहज हुन्छ। अब होइसुथु प्रयोग गरेर सहज हुने कुरा भएन, हिन्दू खातुले सामान ओसार पोसार गर्ने मात्र हो। सामानहरू ओसार पोसार र मालवाहक गाडीमा चाहिँ लोड गर्ने बेलामा आवश्यक पर्ने भनेको के रहेछ?
छिगेछा फोक्लिप भयो। सुनसुरे खेसा र खुरुमा पनि सामान ओसार पोसार गर्ने हो, तर मालवाहक ठुला गाडीहरूमा चाहिँ सामानहरू लोड गर्दाखेरि चाहिँ छिगेछा नै प्रयोग गरिएको हुन्छ। 5 नम्बर। ल यो खोगेक भनेको ग्राहक भइहाल्यो, खेथुङ भनेको यातायात भयो, इल्बान फुम भनेको साधारण सामान भयो हैन। अनि बिसु अथवा फिसु फोकु भनेको विशेष प्रकारले बनाएको सामान, प्रकारले बनाएका, फिसु फोकु भनेको विशेष प्रकारले बनाएका चिजहरू भए हैन। अब हेरौँ त हानको केसनुन कोरियामा छोइगुनेनुन अहिले हालसालै चाहिँ थिजाइनग्वा भनेको डिजाइन र खिनुङ भनेको सुविधालाई, सोबिजावी भनेको उपभोगकर्ताको छुयाङ भनेको इन्ट्रेस्ट अथवा रुचिमा, माछुन भनेको मिलाएको डडर, खाजन छेफुमदुरी घराइसी इलेक्ट्रोनिक सामानहरू पनि इन्कीका मानसुमिदा लोकप्रियता धेरै छ अरे। अब हेरौँ त फेरि एकचोटि हानगुकेस कोरियामा चाहिँ अनि छोइगुने भनेको अहिले हालसालैमा चाहिँ डिजाइन भनेको डिजाइन, खिनुङ भनेको सुविधालाई, सोबी हादा भनेको उपभोग गर्नु, सोबिजा भनेको उपभोग गर्ने व्यक्तिको, छुयाङ भनेको इन्ट्रेस्ट अथवा रुचिलाई माछुन मिलाएको, फिसु फोकु भनेको विशेष प्रकारले बनाएका खाजन छेफुमदुरी भनेका घरायसी इलेक्ट्रोनिक सामानहरू पनि के छन् अरे इन्कीका मानसुमिदा लोकप्रियता धेरै छ। खोकेक भन्न मिलेन, खेतोङ मिल्ने कुरा भएन, इल्बान फुम पनि मिलेन। ल 6 नम्बर पढ्नुहोस्, कति लगाउनुहुन्छ? ल यहाँनिर सुफेन भनेको छ, यो रेन्ज भइहाल्यो होइन, विभिन्न खालेहरू हुन्छ, कति सियाम यति भन्ने हुन्छ। थोकु रेन्ज भनेको टर्क रेन्ज भन्ने हुन्छ होइन, थोकु रेन्ज भनेको के रहेछ टर्क रेन्ज। अनि मखी सुफेन भनेको सलाई रेन्ज, सलाई रेन्ज भइहाल्यो। अनि फाइफु भनेको पाइप, फाइफु रेन्ची भनौँ न होइन, फाइफु रेन्ची भनेको पाइप रेन्ज भयो। यो थोकु रेन्ज भनेको टर्क रेन्ज हो, जो सजिलैसँग सामानहरूलाई अथवा नट बोल्टहरूलाई सजिलैसँग घुमाउन, खोल्न, कस्न चाहिँ प्रयोग गरिएको हुन्छ होइन। अब हेरौँ त एकचोटि कति लगाउनु भयो गेस गर्नुहोस्। यहाँनिर बोल्थु भनेको छ, फोल्थु अथवा बोल्थु र सुनासा, फोल्थु र सुनासा भनेको बोल्ट भइहाल्यो, जसलाई कस्तो हुन्छ चित्र भन्दाखेरि यो चाहिँ ख्याल गर्नुहोस्, लामो खाले चित्रलाई फोल्थु र सुनासा भन्छ। अनि नथु भनेको नट भइहाल्यो, जसलाई आमनासा भन्छ है। नथु र आमनासा भनेको के रहेछ, नथु र आमनासा भनेको नट जो गोलो हुन्छ, के हुन्छ अरे गोलो हुन्छ, यो ख्याल गर्नुहोस् है। ल फोल्थुरुल थोलिल्ती भनेको बोल्टलाई घुमाउने बेलामा थुरगानु भनेको भित्र जाने अथवा भित्र आउने, भित्र जाने, हिमुल भनेको पावरलाई माछोस भनेको मिलाएर डडर रो उरो डडरद्वारा छोइगना कस्ने अथवा फुलमेन, यहाँ ऊ हुँदैन है सरी, फुल्दाबाट फाछीमा ल आयो भने मेन नै हुन्छ है, फुलमेन खोल्यो भने फोल्थुरुल भनेको बोल्टलाई चाहिँ अथवा बोल्ट चाहिँ फासुन दोइजी आन्सुमिदा फुट्दैन भनेको। यहाँनिर के भन्न खोजेको छ भने जो बोल्थु भनेको बोल्टलाई चाहिँ थोल्लिल्ते भनेको घुमाउने बेलामा, थुरगानुन भनेको भित्र लाग्ने, हिम भनेको बललाई चाहिँ माछोस मिलाएर थोकु रेन्ज, किनभने टर्क रेन्जले चाहिँ सजिलैसँग घुमाउन सकिन्छ, सामानहरू फुट्नबाट जोगाउन पनि सकिन्छ, किनभने वरिपरि सजिलैसँग घुमाउन सकिन्छ।
डडर रोउरो छोइगना डडरद्वारा चाहिँ कस्ने अथवा फुलमेन खोल्यो भने फोल्थुरुल भनेको बोल्ट चाहिँ फासोन दैजी आन्सुमिदा फुट्दैन भनेपछि अब भित्र लाग्ने बललाई चाहिँ मिलाएर डडर कस्ने बेलामा अथवा खोल्ने बेलामा त्यो बोल्ट चाहिँ के हुँदैन अरे, फासन दैजी आन्सुमिदा फुट्दैन भन्दाखेरि अब हामी सामान्य जो अवस्था अनुसार सानो ठुलो पारेर चाहिँ कस्न सक्ने गरी बनाएको रेन्जलाई चाहिँ सलाइन रेन्ज भन्छ। यसले कुरा मिलेन, सुफेन पनि भएन। यसको एन्सर के भयो? थोकु रेन्ज, फाइकु भन्न मिलेन। ल 7 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। यो छायुल छुहेङ भनेको छ। स्वचालित ड्राइभिङ गर्नुलाई के भन्छ? छायुल छुहेङ भन्छ है। स्वचालित के गर्ने? ड्राइभिङ गर्ने। अनि छन्गी छादोङछा भनेको इलेक्ट्रोनिक गाडी भयो, खिया छादोङछा भनेको किया गाडी भयो भने अनि ह्यन्दे छादोङछा भनेको हन्डाई गाडी भयो है। ल हेरौँ अब माथि। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, जा भनेको व्यक्ति। उन्जन जा ड्राइभर अथवा ड्राइभिङ गर्ने व्यक्ति चाहिँ अप्स भनेको नभएर म थोरो साङवाङ भनेको रोडको अवस्था थोङुल आदिलाई सुसुरो स्वयं आफैले फाग भनेको चेकजाँच फान्दान हाए निर्णय गरेर छादोङरो स्वचालित रूपमा उनी हानु सञ्चालन गर्ने छादोङछा गाडीलाई डडर रागो हामीदा डडर भनेर भनिन्छ। मेन कुरामा जाउँ। यो उन्जन्जा भनेको ड्राइभिङ गर्ने व्यक्ति चाहिँ अप्सी नभएर, अब ड्राइभर गर्ने अथवा गाडी चलाउने व्यक्ति नभएर रोडको साङवाङ भनेको अवस्था आदिलाई सुसुरो स्वयं आफैले, त्यो गाडीले नै भनेको स्वयं आफैले फाग भनेको चेक जाँच र फान्दान आए निर्णय गरेर छादोङरो भनेको स्वचालित रूपमा, छादोङरो भनेको के रहेछ? एटोमेटिकली अथवा स्वचालित रूपमा उनी हानु सञ्चालन भएको छादोङछा गाडीलाई चाहिँ छायुल छुहेङ भनेको स्वचालित ड्राइभिङ हुने गाडी भनेर भनिन्छ। छायुल छुहेङ रागो हामीदा स्वचालित ड्राइभिङ गर्ने अथवा मान्छे बिनाको ड्राइभिङ हुने गाडीलाई के भन्छ? छायुल छुहेङ भनेर भन्छ। यसको एन्सर 1 नम्बर। 8 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल यहाँनिर ओन्दान भनेको छ। ओन्दान भनेको काँचो कपडा अथवा कपडा भनेर भन्छ, काँचो कपडा। अनि सेछक भनेको धुनो पखाल्नुलाई के भन्छ? धुनो अथवा पखाल्नुलाई सेछक भनेर भन्छ। अनि फोजाङ भनेको त्याग गर्नु भयो। अनि अम्सेक भनेको कलर लगाउनु अथवा कलरिङ गर्नु। ल ओतकाम भनेको कपडालाई, अब ओत भनेको पनि कपडा भयो, ओतगाम भनेको पनि के रहेछ? ओतगाम भनेको पनि कपडा भयो। अनि उइरिउ भनेको पनि कपडा भयो। अनि उइसाङ भनेको पनि कपडा भयो। अनि उइबोक भनेको पनि के भयो? कपडा भयो, उइबोक। अनि सम्यु भनेको पनि के भयो? कपडा। यो सबै युजेज हुने मिनिङ हो। सबैको अर्थ के हुन्छ? कपडा। ल ओत, ओतकाम, उइरिउ, उइसाङ, उइबोक र सम्यु भनेको कपडा। अनि ओतगामुल थायङहान विभिन्न प्रकारका सेकुरो भनेको कलरद्वारा। अनि मूल थुरियनुन भनेको कलर आउने, कलर लगाउने, यो पानी आदि चिज चाहिँ भन्न खोजेको होइन है। त्यो विभिन्न कलरद्वारा चाहिँ मूल थुरिँदा भनेको रङ्गिन बनाउने, के कलरिङ बनाउने भनेको। फेरि मूल भनेको पानी, थुल भनेको हरू, यी भनेको चाहिँ भन्ने होइन। मूल थुरिनन् भनेको रङ्ग्याउने ख्वाजङ भनेको प्रक्रिया चाहिँ डट डट इराको हामेन डट डट भनेर भनिन्छ भने यी ख्वाजङ यो प्रक्रियामा चाहिँ खोन भनेको उच्च तापक्रम, खो भनेको उच्च, ओन भनेको तापक्रम, उच्च तापक्रम। अनि छ ओन आयो भने चाहिँ यो चाहिँ के हुन्छ? न्यून तापक्रम। अनि खोन उच्च तापक्रम र हावाक भनेको रसायनिकलाई छरी भनेको व्यवस्थापन थोङे मार्फत सेकी भनेको कलरलाई ओरे लामो समयसम्म युजी थोइदोरोक भनेको कायम हुने गरी हाम्निदा बनाउँछ गर्छ भनेको छ। अब यहाँनिर के भनेको छ भने ओतगाम भनेको कपडालाई थायाङहान विभिन्न प्रकारका सेकुरो भनेको कलरद्वारा मूल दुरिनुन भनेको रङ्ग्याउने ख्वाजङ कोषलाई चाहिँ के भनेर भनिन्छ? अमसेक भनेको कलरिङ गर्ने इरा अथवा यमसेक इराको हाम्या भनेको कलरिङ अथवा कलर भनेर भनिन्छ भने यी ख्वाजङेस यो प्रक्रियामा चाहिँ खोन भनेको उच्च तापक्रम र हावाक भनेको रासायनिक पदार्थहरूलाई छरी व्यवस्थापनको मार्फतले चाहिँ त्यो जो कलरिङ गरेको कलर छ त्यो चाहिँ के हुन्छ अरे ओरे भनेको लामो समयसम्म युजी थोइदोरोक भनेको कायम हुने, युजी हादा थोइदा भनेको मेन्टेन हुने, कायम हुने गरी हाम्निदा गर्छ भनेपछि यसमा सेछक भन्न मिलेन, ओन्दान भन्न मिलेन र फुजाङ भन्न पनि मिलेन। ल बुझ्नुभयो होला नि हैन। 9 नम्बर गेस गर्नुहोस्। ल सुरुमा फुजाङ भनेको प्याकिङ भइहाल्यो हैन। यमसेक भनेको कलरिङ गर्नु, कलर लगाउने। थाल्सु भनेको निचोड्नु, निचोड्नुलाई के भन्छ? थाल्सु। अनि यसमा कहिलेकाहीँ थालसुगी भनेर आउँछ, त्यो पानीहरू केही चिजहरू निचोड्नुका लागि बनाएको मेसिनलाई निचोड्ने मेसिन। अनि अम्सेक र खम्सा भनेको परीक्षण भयो है। उइरिउ भनेको कपडाको छेफोमी सामान चाहिँ छुल्गो थोइगी जन्ने भनेको छुल्गो, इप्को हादा भनेको भित्र्याउनु, इप्को हादा भनेको के गर्नु? भित्र्याउनु भयो। फान्देमाल के हुन्छ? छुल्गो हादा, छुल्गो हादा भनेको के रहेछ? पठाउनु, ढुवानी गर्नु अथवा पठाउनु। अब उइरिउ छेफुम भनेको कपडाको सामान चाहिँ छुल्गो थोइगी जनेनुन भनेको पठाउनु भन्दा अगाडि फान्दुसी अनिवार्य रूपमा डडट ख्वाजङुल भनेको प्रक्रियालाई छिक्ख भनेको पालना गरी फुल्याङ भनेका बिग्रिएका फुल्याङ फुम भनेका अथवा फुल्याङ भनेका बिग्रिएका वस्तु यबु भनेको यो चाहिँ या सर्नु भन्ने अर्थ आउँछ। यो बिग्रिएका चिज छ कि छैन भनेर ह्वाकिन हान हु भनेको चेक जाँच गरेपछि सिजाङी भनेको बजारमा छुल्सी दोइमिदा प्रकाशित हुन्छ भनेको। छुल्सी हादा भनेको के हुनु? प्रकाशित हुनु। ल कति लगाउँछ? छुल्सी हादा भनेको प्रकाशित हुनु। उइर्यु छेफोमी छुल्गु दैगी जने भनेको त्यो कपडाका सामानहरू पठाउनु भन्दा अगाडि फान्दुसी अनिवार्य रूपमा के गर्ने? खम्सा भनेको ठिक छ कि छैन भनेर प्याकिङ गर्ने होइन, अनि यम्से गर्ने होइन, फोजाङ गर्ने होइन, थाल्सु गर्ने होइन। अब यहाँनिर सरी खम्सा भनेको परीक्षणको ख्वाजङ भनेको कोर्सलाई चाहिँ अथवा प्रक्रियालाई चाहिँ छिक्य भनेको पालना गरेर फुल्याङ भनेका बिक्रिएका चिजहरू यबुरुल भनेको छ कि छैन भनेर ह्वाकिन हान हु भनेको चेक जाँच गरेपछि सिजाङे भनेको बजारमा चाहिँ के हुन्छन्? त्यसपछि वितरण हुन्छन् अथवा प्रकाशित हुन्छन्। छुल्सी थैमिदा भनेको छ। ल।
10 नम्बर। ल 10 नम्बर गेस गर्नुहोस् त। ल यहाँनिर साफो भनेको छ, साफो भनेको खाक्सी भइहाल्यो। अनि फानिसी भनेको छ, यो त फिनिस भन्न खोजेको अथवा अन्तिम कोटेड गरिसकेपछि, अन्तिम प्राइमर गरिसकेपछि काठहरू रङ्ग्याउने अथवा काठहरूलाई सुन्दर रङ्ग्याउने, चम्किलो बनाउनुलाई के भनिन्छ? फानिसी भनेर भनिन्छ। अनि सिमेन्टु भनेको सिमेन्ट भइहाल्यो। अनि छलफान भनेको छ धातुको प्लेट भनेर भनिन्छ। खागोई फर्निचरको फ्योमेन सतहलाई फोहोहागो सुरक्षा गरेर सेक्कामुल नेगिउए भनेको कलर लगाउनका लागि सेक्कामुल नेदा भन्छ। यो सेक्कामुल नेदा भनेको रङ्गिलो बनाउनु अथवा रङ्ग लगाउनु, कलर लगाउनका लागि सायुङ हानुन प्रयोग हुने माकाम जेरो भनेको अन्तिम प्राइमर, अन्तिम कोटेड अथवा अन्तिम प्राइमरद्वारा चाहिँ फिएन्तु भनेको पेन्टिङलाई डट ओइल थुङ्गी सुम्निदा भनेको एउटा तेलजन्य आदि चिज पनि हो भनेपछि यहाँनिर मागामजी आउने बित्तिकै के भयो? फानिसु भन्नु पर्यो के। अब यहाँनिर बुझ्नुहोस् त, फर्निचरको सतहलाई फोहोहागो संरक्षित गरेर सेक्कामुल नेगुए कलर अथवा कलरिङ दिनका लागि, त्यो फर्निचरमा कलर दिनका लागि सायुङ हानुन प्रयोग हुने माकामजे भनेको अन्तिम प्राइमरको फेन्तुलाई के भन्छ? फानिसु भन्छ नि त। अन्तिम भन्ने बित्तिकै चाहिँ फिनिसै भइहाल्यो नि त होइन। फानिसु पेन्ट अथवा फेन्तुरुल पेन्टिङलाई फानिसी भन्छ है, फानिसु होइन, फानिसी ओइल थुङ्गी सुम्निदा। फानिसी भनेको अन्तिम पोटेट गरिसकेपछि, अन्तिम प्राइमर लगाइसकेपछि जो फानिसी लगाएपछि त्यसपछि काठहरू चम्किलो हुने, राम्रो देखिनु, त्यसलाई चाहिँ के भन्छ? फानिसी भनेर भनिन्छ। अनि ओइल थुङ्गी सुम्निदा तेल आदिहरू पनि छ भन्न खोजेको। सिमेन्थु भन्न मिलेन, खाक्सी भन्न मिलेन, छलफान भन्न पनि मिलेन। 6 नम्बर, 11 नम्बर हेरौँ त। ल सिमेन्थु सिमेन्ट, छलगुन भनेको फलामको रड, छलफान भनेको फलामको धातु अथवा फलामको प्लेट, सम्यु भनेको कपडा, खन्छु मुरी भनेको भवनहरूलाई, खाङदोरुल भनेको बलियोलाई नोफिगी उये उच्च बनाउनका लागि त्यो निर्माणाधीन भवनहरूलाई, अनि खाङदो भनेको बलियोलाई नोफिगी उये उच्च बनाउनका लागि खुन खुरिथुल नेबुई भनेको कङ्क्रिटको भित्र, नेबु भनेको के रहेछ भित्रमा, डडडुल फेछि हाय भनेको बिछ्याएर, कङ्क्रिटको भित्र चाहिँ बिछ्याएर, खुजो भनेको संरचनालाई फोगाङ भनेको बलियो हाम्निदा बनाउँछ भनेपछि अब निर्माणाधीन भवनहरूमा अथवा निर्माणाधीन भवनहरूको खाङदो भनेको बलियोलाई पनि नोफिगी उयो उच्च बनाउनका लागि खुनखुरितु नेबुए भनेको कङ्क्रिटको भित्रमा छलगुन भनेको रडलाई फेछि आयो बिछ्याएर, खुचो भनेको खुजो भनेको संरक्षित भवनहरू अथवा संरक्षित भइरहेका कुराहरूलाई पनि फोग्वाङ हाम्निदा भनेको बलियो बनाउँछ। भनेपछि कङ्क्रिटभित्र चाहिँ के चाहिँ बिछ्याउनु पर्छ भन्दा सिमेन्टु बिछ्याउने कुरा भएन, छलफान पनि मिलेन, कपडा बिछ्याउने कुरा भएन। यसको एन्सर 2 नम्बर। 12 नम्बर, नोङखिगु भनेको कृषि औजारहरू, सियात र सी भनेको बिउ भइहाल्यो, फिर्यो भनेको रासायनिक मल भइहाल्यो, नोङयाक भनेको कृषि औषधि, छाङमुरी भनेको बालीको सेङसान र्याङ भनेको छ, र्याङ र सुर्याङ भनेको मात्रा, बालीको उत्पादन गर्ने मात्रा नोफिगी उये उच्च बनाउनका लागि थोयाङ, यहाँनिर हेर्नुहोस् त, थोयाङ भनेको पनि माटो भयो, थोसा भनेको पनि माटो भयो, अनि हुक भनेको पनि के भयो? माटो। अनि त्यो थोयाङै माटोको यङयाङ भनेको पौष्टिकको साङथे, यङयाङ भनेको के रहेछ? भिटामिन अथवा पौष्टिकको साङथेरोल अवस्थालाई खेसन हानु सुधार गर्ने फाङ्बबुरो तरिकाद्वारा डडर रुलुल डडर रुलुल चाहिँ सायङ आय प्रयोग गरेर यहाँनिर थोयाङ भनेको माटोको फियोग हागे हामीदा उर्वरा शक्ति बढाउँछ। फियोग हादा भनेको बाली नालीहरू हुर्काउने अथवा उर्वरा शक्ति बढाउनुलाई के भन्छ? फियोग हादा भन्छ। उर्वरा त्यो बाली नालीको उर्वरा शक्ति उब्जाउ शक्ति बढाउनुलाई के भन्छ? फियोग हादा भन्छ है। अनि फियोग हागे हामीदा भनेको बाली नालीको अथवा त्यो माटोको उर्वरा शक्ति बढाउँछ भनेपछि बिउले बढाउने कुरा भएन। नोङ्याक भनेको कृषि औषधि कीटाणुहरू मार्नका लागि मात्र हो, नोङखिगु भएन। अब रासायनिक मलले चाहिँ माटोहरूलाई पनि मलिलो बनाउने होइन, अनि बाली नालीहरूलाई पनि बाली नालीको उर्वरा शक्ति बढाउनका लागि पनि के को प्रयोग गरिन्छ? फिरियोको प्रयोग गरिन्छ। 13 नम्बर मोनिगी भनेको छ, यहाँनिर खेङुन्गी भनेको छ, यहाँनिर होमी भनेको छ, यहाँनिर सुफुरिङ फुल्ल भनेको छ। सुफुरिङ फुल्ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल यो मोनिगी भनेको धान रोप्नु भइहाल्यो, अनि खेङोन्गी भनेको हाते ट्र्याक्टर, अनि यहाँनिर होमी भनेको कुट्टे भइहाल्यो, कुट्टे। अनि सुफुरिङ खुल्ल भनेको स्प्रिङ कोल भन्ने हुन्छ होइन। यसको काम चाहिँ के हो भन्ने कुरामा यता हेरौँ। खन्चुहान सुक्खा छियगेस क्षेत्रमा छाङमुरे भनेको बालीमा फिरिवान मुरुल भनेको आवश्यक पर्ने मुरुल पानीलाई छुगी उही दिनका लागि सायङ हानुन भनेको प्रयोग हुने ख्वान्गे भनेको छ। यो ख्वान्गे आयो भने चाहिँ सम्बन्ध भयो है। यो ख्वान्गे आयो भने यो चाहिँ सिँचाइ भन्ने अर्थ जनाउँछ क्या, याच जस्तो आयो भने यो चाहिँ सरी माथिको ख्वान्गे भनेको सम्बन्ध भइहाल्यो। यो ख्वान्गे आयो भने यो चाहिँ के हुन्छ? सिँचाइ। ल सायङ हानुन ख्वान्गे भनेको सिँचाइको फाङ्सीगुरो तरिका मेथडद्वारा डडरिगा सुविधा डडर छ भनेको छ। अब सुक्खा क्षेत्रमा चाहिँ छाङमुरे भनेको बालीमा फिरिवान मुरुल छुगी आवश्यक पर्ने पानी दिनका लागि सायङ हानुन प्रयोग गरिने ख्वान्गे फाङ्सीगुरो भनेको सिँचाइको तरिकाद्वारा सुफुरिङ खोल्ल भनेको स्प्रिङ कोल तपाईँले सिँचाइ गर्ने ठाउँहरूमा देख्नुभएको छ होला, अथवा कुनै छङ्मुन भनेको बगैँचाहरूमा पनि देख्नुभएको छ होला होइन। त्यो चाहिँ जडान गरेर वरिपरि बराबर समानान्तर रूपमा पानी दिनका लागि प्रयोग गर्ने कोइललाई के भन्छ? सुपुरिङ खुल्ल भनेर भन्छ। यसको एन्सर यो खेङुन्कीले पानी दिने कुरा भएन, होमीले पनि दिँदैन, कुट्टे अथवा मुनिगी भनेको धान रोप्नेले पनि पानी दिने कुरा भएन। 14 नम्बर, 14 नम्बर गेस गर्नुहोस्। यहाँनिर आसफाल्टु भनेको जो रोडमा लाउने कालो पत्रे भनेर भन्छ, अनि खोमु भनेको रबर भइहाल्यो, युरी भनेको सिसा र मोक्चे भनेको काठ। ल थोरो भनेको रोडलाई मान्दुल्ते बनाउने बेलामा फेमेन भनेको सतहलाई थान्दा नागे कडा, थान्दा नागे हानुन कडा हुने गरी छेरेरो कडा बनाउने छेरेरो भनेको सामग्रीको रूपमा डडरिगा छाजु सायङ दोमिदा डडर चाहिँ प्राय धेरै प्रयोग गरिन्छ भनेपछि रोडहरूलाई बनाउने बेलामा कडा बनाउनका लागि अनि छेर्यो सामग्रीको रूपमा डडर छाजु साइम हामीदा प्राय धेरै प्रयोग गरिन्छ भनेपछि रोडहरूलाई बलियो बनाउने भनेपछि के भयो? आँसु फाल्तु भनेको कालो पत्रे नै भयो होइन। रबरले रोडलाई बलियो बनाउँदैन, सिसाले बनाउने कुरा भएन, मोक्सेले पनि बनाउन सक्दैन। ल 15 नम्बर, ल 15 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ओन्दो भनेको तापक्रम भइहाल्यो है, तापक्रम। अनि भ्याक्सिन छुगी भनेको भ्याक्सिन, भ्याक्सिन दिन भनेको, भ्याक्सिन भनेको भ्याक्सिन, छुगी भनेको दिने, सार्यो भनेको र मक्की भनेको यो चाहिँ दाना भयो। यो सुर्याङ र र्याङ मात्र आयो भने यो चाहिँ के भयो? मात्रा। अनि उन्दुङ सिगान भनेको सञ्चालन अथवा व्यायाम गर्ने समय भयो। अब खासोगुई घरपालुवा जनावरको खनगाङे स्वास्थ्यमा छुङ्युहान महत्त्वपूर्ण भएको यङ ह्याङुल मिछिनुन भनेको महत्त्वपूर्ण कुरा भएको यङ ह्याङुल मिछिनुन भनेको यङ ह्याङुल मिछिदा, यो मिछिदा भनेको पागल हुनु पनि भयो। अब प्रभावमा पागल हुने भनेर त पढ्नु भएन नि त होइन। यङ ह्याङुल मिछिदा भनेको प्रभाव पार्ने भन्ने अर्थ जनाउँछ। यो मिछिदाले के पनि अर्थ जनाउँछ? पार्ने। के पार्ने? यङ ह्याङुल मिछिदा भनेको प्रभाव पार्ने। गसी चिज मध्ये अथवा खसी भनेको चिज, छुङ भनेको मध्ये, हानानुन एउटा चाहिँ छकचल हान भनेको उचित, सार्यो भनेको दानालाई खुङ्गुप यी बिम्निदा भनेको आपूर्तिको कुरा हो। खुङ्गुप हादा भनेको के गर्नु? आपूर्ति। अनि खाचुकी भनेको घरपालुवा जनावरको एल्ल्याङ भनेको उमेर र छुङ्ने भनेको प्रकारमा माछो मिलाएर डड रोलोल छोजल हेया हाम्दा, डड रोलोल छोजर हेया हाम्दा भनेको कायम गर्नुपर्छ, युजी हादा छोजर हादा। अब हेर्नुहोस् है, खाचोगुई घरपालुवा जनावरको खनगाङे स्वास्थ्यमा छुङ्युहान महत्त्वपूर्ण यङ ह्याङुल मिछिनुन भनेको प्रभाव पार्ने गसी चिज जुङ मध्ये हानानुन एउटा चाहिँ के रहेछ भने छक्चल हान भनेको उचित, सार्यो भनेको दानालाई खोङकुप इम्निदा आपूर्ति गर्ने कुरा हो अरे। अब भन्न खोजेको के रहेछ भने त्यो घरपालुवा जनावरको स्वास्थ्यमा महत्त्वपूर्ण बनाउने जो प्रभाव पार्ने महत्त्वपूर्ण भएको प्रभाव पार्ने कुरा मध्ये एउटा चाहिँ के रहेछ भने त्यो जो दाना छ त्यसलाई चाहिँ छक्चल हान भनेको उचित, सार्यो भनेको दानालाई चाहिँ के गर्ने हो? आपूर्ति गर्ने हो। अनि खाचोबी भनेको घरपालुवा जनावरको एल्लिङ भनेको उमेर र छुङ्ने माछो भनेको प्रकारमा मिलेर डडरू छोजर हे हामीलाई डडर समायोजन अथवा कायम गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ भनेपछि अब यहाँनिर फेक्सिन छुगी भन्ने पनि हुँदैन, उन्दुङ सिगान पनि मिलेन। सार्यो र्याङ भनेको दानाको मात्रा चाहिँ छोजर हादा हुँदैन, छोजर हादा युची हादा आउने बित्तिकै के लगाउने? ओन्दोरोल छोजर हे हामीदा। तापक्रम पनि के गर्नुपर्छ? माथि उचित तरिकाको दाना पनि आपूर्ति गर्ने कुरा गरेको छ भने तल घरपालुवा जनावरको अनि एन्लिङ भनेको उमेर र प्रकार अनुसार पनि ओन्दो भनेको अथवा प्रकारमा माछा मिलाएर ओन्दो भनेको तापक्रमलाई पनि के गर्नुपर्छ? छोजर हेया हाम्निदा। सबै जनावरलाई एकै प्रकारको तापक्रम चाहिन्छ भन्ने हुँदैन, त्यो उमेर अनुसार र प्रकार अनुसार जनावरको तापक्रमहरू पनि के गर्नुपर्छ? छोजर हेया हाम्निदा भनेको समायोजन अथवा कायम गर्नुपर्छ भन्न खोजेको। अरेप्ताबाट अरेप्के भनेको गाह्रो हुने गरी, छासेही भनेको विस्तृत अथवा विस्तृत रूपमा भन्छ नि, कम्प्लिट अथवा विस्तृत हुने गरी, केकुसी भनेको सफा हुने गरी, मासितके भनेको मिठो हुने गरी। अब हेरौँ, खाँचो घरपालुवा जनावरको नोङजाङेस फर्ममा चाहिँ अथवा घरपालुवा जनावरको कृषि फर्ममा चाहिँ छनिमबिङ भनेको महामारी, छनियमबिङ भनेको महामारी रोग चाहिँ फाल्सेङ हाजी आन्दो रोग। यो छनियमबिङ भनेको महामारी रोग, महामारी रोग। फाल्सेङ हाजी आन्दो रोग भनेको उत्पन्न नहुने गरी हारेमेन गर्ने नै हो भने छुक्सा गोठको ह्वानगिङ वातावरणलाई युजी हेया हाम्निदा कायम गर्नुपर्छ। कसरी? अप्ठ्यारो हुने गरी भन्न मिलेन, विस्तृत रूपमा भन्न मिलेन, मिठो गरी भन्न मिलेन। यो चाहिँ के भयो? केकुसी सफा हुने गरी युजी हेया हाम्निदा कायम गर्नुपर्छ। ल 17 नम्बरमा अरिउ भनेको यो माछा भयो होइन। अनि अरिउ सेङ्सन भनेकोमा नि अरिउ, मूल, खोगी, मेल्छी भनेको पनि सानो माछा भयो, मेल्छी पनि माछा नै हो, मूल खोगी पनि माछा नै हो। अनि सेउ भनेको पनि झिँगे माछा भयो होइन। अनि अरिउ भनेको पनि माछा भयो। मेल्छी भनेको सानो माछा भनेर पनि हामीले पढेका थियौँ। सारे र मक्की भनेको दाना, यो सुजो भनेको माछाहरू हुर्काउने बढाउने ट्याङ्की, माछा पाल्ने ट्याङ्की भनौँ, माछा पाल्ने ट्याङ्की। ल अनि मूल भनेको पानी। सुसान याङसिक जाङेस भनेको माछा पालन क्षेत्रमा चाहिँ माछा पाल्ने ठाउँ अथवा माछा व्यवसाय गर्ने ठाउँमा चाहिँ मूल खोगिउई भनेको माछाको फन्गाङुल स्वास्थ्यलाई युजी हारेमेन कायम गर्ने नै हो भने छङ्गी जकुरो भनेको नियमित रूपमा सु भनेको पानी फुम्तिलबाट जिलायो भने गुणस्तर, पानीको गुणस्तर, खम्सा भनेको परीक्षणलाई पनि सिल्सी आगो लागू गरेर फिरिवे तारा भनेको आवश्यक अनुसार डडर रुरुल ख्योछे हेया हाम्दा डडरलाई रिप्लेस गर्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् त के भनेको छ भने मजाले बुझौँ। यो माछा पालन गर्ने क्षेत्रमा चाहिँ माछाको स्वास्थ्यलाई युजी हारेमेन कायम मेन्टेन गर्ने नै हो भने नियमित रूपमा सुजिल भनेको पानीको गुणस्तरको परीक्षणलाई पनि सिल्सी आगो लागू गर्ने, सुजिल भनेको पानीको गुणस्तरलाई पनि लागू गरेर फिरियो तारा भनेको आवश्यक परे अनुसार चाहिँ पानीको गुणस्तर ठिक छ कि छैन भनेर परीक्षण गर्ने, परीक्षण गर्ने कुरालाई पनि सिल्सी आगो भनेको लागू गरेर फिरियो तारा भनेको आवश्यक अनुसार डडर रोल खेचे हाम्दा डडरलाई पनि रिप्लेस गर्नुपर्छ भन्दाखेरि अब पानीको गुणस्तर पनि परीक्षण गर्ने र लागू गरेर यदि त्यो पानी ठिक छ छैन आवश्यक परे अनुसार त्यो पानीलाई पनि के गर्नुपर्छ, ख्योछे हाम्दा पुरै रिप्लेस गर्नुपर्छ भन्दाखेरि यहाँनिर के को प्रयोग गर्ने, मूल। अरिउ भन्न मिलेन। फेरि यहाँनिर सार्यो लगाउनुहुन्छ, सारेको कुरै गरेको छैन है। दाना चाहिँ किन रिप्लेस गर्ने होइन, दाना रिप्लेस गर्ने कुरा छैन। यहाँनिर पानीको गुणस्तरलाई चाहिँ परीक्षण गर्ने अथवा लागू गरेर त्यो आवश्यक पर्यो भने त्यो पानीलाई पनि पूर्ण रूपमा के गर्नुपर्छ, रिप्लेस गरेर अर्को पानी राख्नुपर्छ भन्न खोजेको हो नि त होइन। त्यो भएर सार्यो भन्न अलिकति मिलेन यहाँनिर, सुजु चाहिँ मिल्ने कुरा भएन। यसको एन्सर के भयो, मूल नै भयो। ल 18 नम्बर, फरेक भनेको काम नलाग्ने ढुङ्गा हो यो चाहिँ। मोत सुनुन थोल। अनि फुक भनेको विस्फोटन भइहाल्यो। फुकयाक भनेको विस्फोटन पदार्थ, विस्फोटन पदार्थ। अनि हाम्मा र हम्म भनेको घन, हम्मर अथवा घन भयो। खनबेय भनेको कन्भेयर, अटोमेटिक रूपमा सामानहरू सार्न सक्ने गरी बनाएको मेसिन हो यो। फाल्फा छाग भनेको छ, यो फाल्फा हादा भनेको पनि के गर्नु, विस्फोटन गराउनु, फाल्फा हादा। अनि फोक्फा हादा पनि भन्छ है, फोक्फा हादा भनेको पनि के गर्नु? विस्फोटन गराउनु। अनि कहिलेकाहीँ फोकफाल हादा भनेर पनि आउँछ, फोकबार हादा भनेर पनि, यसरी फोकबार हादा, यो सबैको अर्थ के हो? विस्फोट गराउनु। अनि फाल्फा छाग भुइएनुन भनेको विस्फोटन काम पछि चाहिँ मञ्च सबैभन्दा सुरुमा सक्थान भनेको कोइलाको रूपमा सायौँ हाल्सु अम्नुन प्रयोग गर्न नसकिने डडर रोरोल खोल्ला निया हाम्दा छानेर राख्नै पर्छ भनेको छ। अब के चाहिँ छानेर राख्नुपर्छ भन्ने कुरामा यहाँनिर विस्फोटजन्य पदार्थ छानेर राख्ने कुरा भएन, खनिवे मिल्दैन, हाममा मिल्ने कुरा भएन। फरेक भनेको मोसुनुन थोङ भनेको मोसुनुन थोल भनेको काम नलाग्ने त्यो कोइला खानीहरू अथवा कोइलामा काम नलाग्ने साना साना ढुङ्गाहरूलाई के भन्छ? फरेक भनेर भन्छ। 19 नम्बर, फलमौ भनेको रुख ढाल्नु, रुख काट्नु अथवा रुख ढाल्नु। छोजे भनेको छ, छोजे आधा भनेको टुक्रा पार्नु, काट्नु, टुक्रा पार्नु। छिप्चे भनेको कलेक्सन, काठ जम्मा गर्ने ठाउँ, जम्मा गर्नु। उन्जे भनेको काठ ढुवानी गर्नु। ल, सालिम र सुप भनेको जङ्गल। सालिम नेस सुप अथवा जङ्गलभित्र चाहिँ अनुन प्राप्त गरेको नामुरु रुखलाई उनबा नागी स्विप दोरो भनेको ओसार पोसार गर्न सजिलो हुने गरी सक्ताङान उचित खुगेरो साइजद्वारा छारुनु काट्नेलाई के हो? काट्ने कामलाई के भन्छ? छोजे छागबुल हामीदा टुक्रा पार्ने अथवा उचित साइजद्वारा काट्ने काम चाहिँ गर्छौँ भनेपछि यहाँनिर हेर्नुहोस् त, अब जङ्गलभित्र चाहिँ प्राप्त गरेको काठलाई उन्बा नागी स्विप दोरो भनेको ढुवानी गर्न सजिलो हुने गरी उचित साइजद्वारा छारुनु भन्ने बित्तिकै चाहिँ के आयो? छोजे छागबुल हामीदा। छोजे छाग भनेको टुक्रा पार्ने काम चाहिँ गर्छौँ। रुख ढाल्ने काम गर्छौँ भन्न मिलेन, काठ जम्मा गर्न भन्ने मिलेन, काठ ढुवानी गर्ने कुरा पनि गरेको छैन। 20 नम्बर, 20 नम्बर गेस गर्नुहोस्। ल, माङ्छी भनेको छ, माङ्छी भनेको हेम हतौडा भइहाल्यो। यङजप्की भनेको वेल्डिङ गर्ने मेसिन, अनि छागाम्की भनेको पनि ड्रिल गर्ने हो, ड्रिल गर्ने मेसिन नै हो, तर बुझ्नुपर्ने कुरा छ। अनि छन्गी थुरिल भनेको पनि ड्रिल गर्ने नै हो। यता हेरौँ, थान्दा नान कडा आमसगिना चट्टान अथवा खुन खुरी थुरुल भनेको कङ्क्रिटलाई के गना फुटाउने अथवा खुमङ्गुल तुनुन्दे भनेको प्वाल पार्ने बेलामा सायङ हानुन प्रयोग हुने खोङ्ग्रो औजारलाई डडर रागो इरागो हामीदा डडर औजार भनेर भनिन्छ। अब प्वाल पार्न चाहिँ हामी दुईटा औजारको प्रयोग गर्छौँ, एउटा छन्गी थुरिल भइहाल्यो, इलेक्ट्रोनिक ड्रिल भयो होइन। अर्को के को प्रयोग गरिन्छ भने छागाम्गी। यो छागाम्गी भन्ने चाहिँ तपाईँको फावे भनेको ढुङ्गाहरू, थोल, आमसकहरूमा प्वाल पार्ने अथवा सक्थान भनेको ठुला ठुला कोइलाहरूलाई पनि प्वाल पार्नको लागि अथवा फुटाउनको लागि प्रयोग हुने औजारलाई के भन्छ? छागाम्गी भन्छ। यो चाहिँ तपाईँहरूको काठहरू भित्ताहरूमा प्वाल पार्नको लागि बनाएको हुन्छ, यो मिल्ने कुरा भएन, योङजप्की पनि मिलेन मान्छे। पटाङ यहाँनिर आमसकिना खुनखुरी तुरुल के गना खुमङ्गुल तुल्थी भन्ने बित्तिकै यदि अहुइमा आए पनि तपाईँ के को बारेमा लगाउनु होला? छागाम्गी भनेर लगाउनु होला। छुङाङबु भनेको पानी जहाजको बीचको भाग, बीचको भाग। अनि खाप्फान भनेको पानी जहाजको माथिल्लो भाग, माथिको भाग। अनि सन्सुबु भन्छ, यो सन्सुबु भनेको पानी जहाजको सुरुको भाग। अनि सन्मिबु भनेको छ, यो चाहिँ पानी जहाजको अन्तिम भाग, ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल सनबाकुई पानी जहाजको आपचोक अगाडिपट्टिको फुगुनुल भनेको भागलाई चाहिँ उइमी हामी अर्थ जनाउँदै मुरुल भनेको पानीलाई खारोम्य विभाजन गर्ने र नावा अथवा नाआ खानुन भनेको बाहिर निस्काउने एक हार हानुन भूमिका गर्ने सनबाग पानी जहाजको फुगुनी भागलाई चाहिँ के त सन्सुबो रागो हाम्निदा जहाजको अगाडिको भाग भनेर भनिन्छ। अब यहाँनिर बुझ्न सजिलै छ, यो पानी जहाजको आपचोक अगाडिको फुगुनुल भनेको भागको उइमी आयो अर्थ जनाउँछ भन्ने बित्तिकै चाहिँ एन्सर आइहाल्यो। यसले चाहिँ मुरुल खारुदा भनेको विभाजन गर्ने, बाँड्ने विभाजन र नाआ कानुन भनेको बाहिर निस्काउने, विभाजन गरेर आवश्यक परेमा बाहिर निस्काउने, एक हार हानुन भूमिका गर्ने सनबाग पानी जहाजको फुगुनी भागलाई चाहिँ सन्सुबु रागो हाम्निदा जहाजको अगाडिको भाग भनेर भनिन्छ भन्नु पर्यो है। ल 22 नम्बरमा ह्वानगेङ भनेको वातावरण, अनि फलमो भनेको रुख ढाल्नु, अनि सानबुल भनेको पहाडमा आगो लाग्नु, पहाड आगो, सान भनेको पहाड, फुल भनेको आगो, फो भनेको संरक्षण। ल हेरौँ, सालिम भनेको जङ्गलको फोहोरुल उहे, जङ्गलको संरक्षणको लागि फुलबक जकिन भनेको अवैधानिक, फलमुख भनेको रुख ढलानी गर्ने अथवा रुख ढाल्ने, फाङ्जी हानु रोकथाम गर्ने, थायाङहान विभिन्न प्रकारका खिउजनी भनेको प्रक्रिया अथवा नियम चाहिँ सुम्निदा छन् अरे। थुक्की विशेष गरी हगा अप्सी भनेको अनुमति नभई नामुरुल फेनुन भनेको रुख अथवा काठलाई काट्ने हेङुई कारेनुन, फुलब भनेको अवैधानिक रागो इरागो मारामिदा भनेर कुरा गरिन्छ अथवा भनेर भनिन्छ। अब यहाँनिर के भनेको छ भने सजिलै छ, यदि बुक पढ्नु भएको छ भने सालिम फोरुल उयो भनेको पहाड अथवा जङ्गलको सुरक्षाका लागि फुलबक जकिन भनेको अवैधानिक, फलमुख भनेको रुख ढाल्नको फाङ्जी हानु रोकथाम गर्ने रोक्ने, थायाङान विभिन्न प्रकारका खिउजनी भनेको नियम अथवा खिउजनी सुन्निदा नियम अथवा प्रक्रिया छ अरे। थुकी विशेष गरी हगा आपसी अनुमति नभई नामुरुल फेनुन भनेको रुख ढाल्ने अथवा रुख काट्ने, हेमुई भनेको कार्य चाहिँ फुलबब भनेको अवैधानिक, फलमोक भनेको रुख ढाल्ने काम रागो इरागो रागो मारामिदा रुख ढाल्ने काम भनेर अवैधानिक रुख ढाल्ने काम भनेर भनिन्छ भन्न खोजेको। ल 23 नम्बर, फुक्याक भनेको विस्फोटन जन्य पदार्थलाई फुक्याक भन्छ। फिर्यो भनेको रासायनिक मल भइहाल्यो, फरेक भनेको काम नलाग्ने ढुङ्गा, मादे भनेको के रहेछ बोरा। अब खनगाङहान सुफुल भनेको स्वस्थ जङ्गललाई युजी हारेमिन कायम गर्ने नै हो भने नामुगा रुखलाई छाल राम्ररी छारा दोरोक भनेको हुर्काउने गरी ह्वानगेङुल वातावरणलाई ख्वाल्ली हेया हामीदा रेखदेख गर्नुपर्छ। नामुई रुखको छेबेरुल भनेको हुर्काउन बढाउनको थोइपी उये सहयोग गर्नका लागि डडड उरुल छेगुङ हामीदा उपलब्ध गराउँछु भन्दाखेरि अब स्वस्थ जङ्गलहरूलाई कायम गर्ने नै हो भने नामुगा भनेको रुखहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ भने छाल छारा दोरोक छारादा भनेको हुर्काउने गरी ह्वानगेङुल वातावरणलाई खाली हेया हामीदा रेखदेख गर्नुपर्छ। अनि नामुई रुखको छेबे भनेको हुर्काउने बढाउनको थोइपी उये भनेको सहयोगका लागि फिर्यो भनेको मललाई चाहिँ छेगुङ हामीदा उपलब्ध गराउँछु। अब जङ्गललाई हुर्काउन बढाउनको लागि विस्फोटन जन्य पदार्थलाई काम नलाग्ने ढुङ्गालाई अनि बोरालाई उपलब्ध गराउँछु भन्न पनि मिलेन। यो चाहिँ कम्पोस्ट मल अथवा फिर्यो भनेको मललाई चाहिँ आवश्यक अथवा उपलब्ध गरिन्छ भन्न खोजेको।
ल 24 नम्बर कति लगाउनुहुन्छ? 24 नम्बर गेस गर्नुहोस् त। ल सालगिउन भनेको कीटाणुरहित बनाउनु, कीटाणुरहित बनाउनु। फेरि यहाँनिर सेग्युन मात्र आयो भने यो चाहिँ कीटाणु मात्र हो नि। फेरि सेग्युन भनेको के रहेछ? कीटाणु मात्र भयो। सालग्युन भनेको कीटाणुरहित बनाउनु। नेङजाङ भनेको फ्रिजर गर्नु होइन। अनि फोकवान भनेको भण्डारण गर्नु। पाल्ले भनेको कपडा धुनु, धुनु भनौँ न। उम्सिगुल खानेकुराहरू छोरी हाल्थे अथवा उम्सिगुल छोरी हाल्तेनुन खानेकुरा अथवा खाना पकाउने बेलामा उइसेङुल उइजी हागी उइए सरसफाइलाई कायम गर्नका लागि मान्दु भनेको यसरी सरसफाइलाई कायम गर्नका लागि फान्दुसी अनिवार्य रूपमा सोनुल केकुसी भनेको हातलाई सफा हुने गरी सिक्को भनेको धोएर छोरी दोगुनुन भनेको खाना पकाउने औजारहरूलाई डट गरेपछि सायम हामीदा प्रयोग गर्नुपर्छ। अब खानेकुराहरू छोरी हाल्थे अथवा खानाहरू पकाउने बेलामा चाहिँ उइसेङ भनेको कीटनाशक अथवा कीटाणुरहित बनाउने अथवा सरसफाइलाई युजी हागी उइए कायम गर्ने अथवा मेन्टेन गर्नका लागि फान्दुसी अनिवार्य रूपमा सोनुल केकुसी सिटको भनेको हातलाई सफा हुने गरी धोएर छोरी दोगु भनेको खाना पकाउने औजारलाई चाहिँ सालगिउन हु भनेको त्यो खाने पकाउने अथवा खाना पकाउनका लागि प्रयोग गर्ने औजारलाई सालगिउन भनेको कीटाणु रहित बनाएपछि सायङ हेया हामीदा प्रयोग गर्नुपर्छ। भण्डारण गरेपछि प्रयोग गर्ने कुरा भएन, सामान्य अथवा फ्रिजर गरेपछि प्रयोग गर्ने कुरा भएन। यो पाल्ले हादा भनेको चाहिँ अरू धुन होइन, कपडा धुनमा चाहिँ के को प्रयोग गरिन्छ? पाल्ले हादा। ल यसको एन्सर कति भयो? सालगिउन, कीटाणुरहित बनाउनु अथवा कीटाणुरहित बनाउनु भन्दा पनि हुन्छ, जीवाणुरहित, कुरा एउटै हो। ल खागेक छङ्बो भनेको मूल्यको जानकारी भयो। खेङ्गो मुन भनेको चेतावनी, खेङ्गो मुन भनेको के रहेछ? चेतावनी, मुनसबाट मुन भनेको चेतावनी पत्र। अनि ख्वाङ्गो भनेको विज्ञापन, अनि फोसुथ भनेको विज्ञापनको पोस्टर भयो। छन्दान्जी भनेको ब्रोकर भयो, त्यो चाहिँ होटलमा दिने कुरा भयो होइन। खोङजाङ यसो कार्यस्थलमा ह्वावाक भनेको रासायनिक मुलजिल भनेको पदार्थलाई सायुङहान रासायनिक पदार्थ सायुङहानुन प्रयोग गर्ने छाकप जानुन कार्यस्थल चाहिँ कार्यस्थलमा सागरो फाङ्जी हागी उये दुर्घटना रोक्नका लागि डडर इगा इन्नुन डडर भएको आन्जन फ्युजी फान भनेको सुरक्षित साङ्केतिक चिन्हहरू फान्दुसी अनिवार्य फुछया हामीदा टाँस्नै पर्छ। अब कस्ता साङ्केतिक चिन्हहरू टाँस्नै पर्छ भन्दाखेरि यो कार्यस्थलमा ह्वावाक मुलजिल भनेका रासायनिक पदार्थहरू सायुङ हानुन प्रयोग गरिने छाकप जाँगुन कार्यस्थलमा चाहिँ यो सागो भनेको दुर्घटनालाई फाङ्जी हागी उइए रोकथाम गर्नका लागि अथवा त्यो दुर्घटना रोक्नका लागि खेङ्गुमुन भनेको चेतावनीका पत्रहरू। अब खेङ्गुमुन यी भनेको चेतावनीका पत्र, इन्नुन भनेको भएको, आन्जन फ्युजी फान भनेका सुरक्षित साङ्केतिक चिन्हहरू के गर्नुपर्छ? फान्दुसी फुछयाम्दा। किनभने त्यो दुर्घटना रोक्नका लागि चेतावनीका परिचय अथवा चेतावनीका पत्रहरू चाहिँ के गर्नुपर्छ अथवा चेतावनीका पत्र र सुरक्षित फ्युजी फान चाहिँ अनिवार्य रूपमा टाँस्नुपर्छ। अब मूल्यको जानकारी टाँस्दा चाहिँ दुर्घटना रोकथाम हुने कुरा भएन, छन्दान्जी टाँस्दा चाहिँ दुर्घटना रोक्न सकिने कुरा भएन। अनि ख्वाङ्गो फोसुथ भनेको छ, विज्ञापनको पोस्टर टाँस्दा पनि दुर्घटना रोकिँदैन। ल 26 नम्बर, आज चाहिँ लास्ट क्वेसन नै होला, यति नै गरौँ होइन, धेरै लामो भिडियो बनायो भने पनि हुँदैन, भोलि पार्ट 2 नै लिएर आउनेछु म। यहाँनिर नेङजाङ फोगवान भनेको छ फ्रिजरमा भण्डार गर्नु, जो हल्का चिस्याइ अथवा प्लसमा राखेर भण्डारण गरिन्छ भने नेङजाङ फेगवान अथवा फोगवान भयो। यो नेङदुङ फोगवान भनेको डिप फ्रिजरमा राखेर भण्डारण गर्नु, जो माइनसमा राखेर आइस बनाउने काम गरिन्छ नेङदुङ फोगवानमा। अनि मुलगन फोगवान भनेको सामानहरू भण्डारण गर्नु, ओत फोगवान भनेको कपडा भण्डारण गर्नु। इङन्यु भनेको र खुगी भनेको मासुलाई, इङन्युरुल मासुलाई खनगाङ हागी अथवा खनगाङ हागे भनेको छ यहाँनिर। खनगाङ हागे भनेको स्वस्थ हुने गरी मक्की उही खानका निम्ति खानका लागि नेबु ओन्दोगा भनेको भित्रीको तापक्रम छक्चर हागे भनेको सही अथवा उपयुक्त हुने गरी युजी हादोरो कायम गर्ने गरी डटर रुरुल सायङ हाय डटर प्रयोग गरेर छङ्गी जगुरु नियमित रूपमा ह्वाकिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ। के चाहिँ प्रयोग गर्ने? अब मासुहरूलाई खनगाङ हागे भनेको स्वस्थ हुने गरी, स्वस्थ राम्रो हुने गरी मक्की उहे भनेको खानको लागि नेबु उन्दोगा भनेको भित्रीको तापक्रम छक्चर हागे भनेको सुहाउँदो अथवा सही तरिका हुने गरी युजी हातहरू कायम गर्नका लागि डडडुल सायुङ हाय डडड प्रयोग गरेर छङ्गी जकुरो नियमित रूपमा चाहिँ ह्वाकिन हे हाम्दा। अब मासुहरू, सागसब्जीहरू, आलु सम्पूर्ण कुराहरू जो सामान्य चिस्याइमा राखिन्छ अथवा रिफ्रेजरमा राखिन्छ त्यसलाई चाहिँ के भन्छ? नेङजाङ फोगवा। किनभने मासुहरूलाई त आइस बनाउने होइन होला नि त होइन, हरिया सागसब्जीहरू तरकारीहरू सबै कहाँ राख्नुपर्छ? नेङजाङ फोगवानमा राख्नुपर्छ। यहाँनिर युजी हादोरोग भनेको कायम गर्ने गरी नेङजाङ फोगवान भनेको रिफ्रेजर चाहिँ सायोङ हाय प्रयोग गरेर छङ्गी जकुरो भनेको नियमित रूपमा चाहिँ के गर्नुपर्छ? वाकिनेया हामीदा चेक जाँच गर्नुपर्छ। ल आज चाहिँ हामी यति नै गरौँ होइन, बाँकी चाहिँ हामी पार्ट 2 चाहिँ भोलि गरौँला।